जसको दूरी पृथ्वीलोकबाट 10,32,000 किलोमिटर, जहाँ पापात्माहरूलाई लगेर विविध किसिमका दण्ड यातनाहरू दिइन्छ, अर्थात् सुधारिन्छ। वास्तवमा नरकमा जुन दिने यातना छ त्यो उसलाई कष्ट दिनलाई भन्दा पनि उसलाई सुधार्नको लागि हो, ताकि यो जीव सुध्रियोस्, यो जीवले आफ्नो आत्मकल्याण गरोस्। तर पनि नरकबाट आएका अधिकांश जीवहरू सुध्रिँदैनन्। अधिकांश जीवहरू के हुन्छन्, झन बढी पाप कर्ममा लिप्त रहन्छन्। त प्रिय भक्त महानुभाव, बडो विचित्रको दशा छ। जसरी यस संसारमा जेलबाट छुटेर आएका अधिकांश व्यक्तिहरू फेरि पहिलाकै आपराधिक कार्यमा संलग्न हुन्छन्। त शास्त्रमा वर्णित दुई किसिमका नरकहरूमध्ये गर्भोदक सागरको ठिक्क माथिल्तिर रहेको मूल नरक छ, त्यसको बारेमा त हामीहरूले भागवत पुराण, गरुड पुराण लगायतका अनेकौं शास्त्रहरूबाट सुनेका छौँ। त अब यसै पृथ्वीलोकभित्र रहेको अर्को नरकको चर्चा गरौँ। यसै पृथ्वीलोकभित्र पनि नरक छ भनेर शास्त्रमा वर्णन गरिएको छ। अब कहाँ छ त त्यो नरक? कुन ठाउँमा छ? काठमाडौँमा छ कि अफ्रिकामा छ कि अमेरिका युरोपमा छ कि कहाँ छ त अब त्यो नरक? त यो पृथ्वीलोकभित्र रहेको नरकको नाम हो हस्पिटल। किन हस्पिटल? किनभने नरकमा के के हुने गर्दछ? नरकमा काट्ने, पोल्ने, घोप्ने, आइया, आथा, यिनी कुरा त हुने हो नि नरकमा। योभन्दा कुनै स्पेसल त हुँदैन होला। नरकमा हुने कुरा त यही हो। त हस्पिटलमा के के हुन्छ? हस्पिटलमा पनि यिनै कुराहरू हुन्छ। काट्ने, चिर्ने, घोप्ने, पोल्ने, मर्ने, यिनै कुरा त हामी हस्पिटलमा देख्न सक्दछौँ। जस्तै म एकचोटि एक हस्पिटलमा गएको थिएँ र एउटा डस्टबिनमा मैले त्यो जुन पानी खाएको बोतल फाल्नु पर्यो भनेर म हिँड्दै थिएँ, त्यो डस्टबिन यसो खोलेर हेरेको त त्यहाँ भर्खरै काटेर फालेको हात, तपाईँहरू पत्याउन सक्नुहोला, भर्खरै काटेर फालेको हात, एकदमै त्यो यस्तो दृश्य मैले देखेँ। मैले लगभग 3-4 दिन प्रसाद नै सेवन गर्न सकिनँ, मलाई यस्तो बमिट आउला जस्तो भयो। त हेल भयो नि त, नरक भएन त हस्पिटल पनि। त प्रिय भक्त महानुभाव, त्यस कारणले गर्दा शास्त्रमा उपदेश दिइएको छ, मनुष्य यो दुवै किसिमको नरकमा नजाओस्। जो जुन मूल नरक छ यमलोक, त्यहाँ पनि नजाओस्, यस्तो कर्म गरोस् कि ऊ त्यहाँ जानै नपरोस्। र त्यसै गरी मनुष्यले आफ्नो जीवनशैली यस्तो बनाओस् कि ऊ हस्पिटल रूपी नरकमा पनि जानै नपरोस्। किनभने यी दुवै स्थान पीडादायक हुन्, रुनुपर्ने स्थान हो, कष्ट भोग्नुपर्ने स्थान हो। अब श्रीकृष्ण भगवानले यो दुवै ठाउँमा जानु नपरोस् भनेर उपदेश दिनुभएको छ भगवद् गीतामा। भगवानले मेरो भक्ति गर्नु, मलाई नमस्कार गर्नु, मेरो अनन्य भक्त भएर सततम कीर्तन, त सधैँभरि मेरो कीर्तन गर्नु, नरक जानु पर्दैन भनेर गीतामा त बताउनु भयो, जो वास्तविक नरक है, जीवात्मालाई लगिने। त त्यसै गरी भगवान श्रीकृष्णले अर्को एक ठाउँमा अध्याय 6.17 एक उपदेश दिनुभएको छ, जहाँ यो हस्पिटल रूपी नरक जानै पर्दैन भनेर उहाँ बताउनुहुन्छ। मनुष्य नरक जाने नै होइन। श्रीकृष्ण भगवान उपदेश दिनुहुन्छ, युक्ता आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बोधस्य योगो भवति दुःखः। अब यो श्लोकको अर्थ हो, भगवानले यहाँ बताउनुहुन्छ कि यदि कसैले यी चारवटा कार्य गर्दछ भनेदेखि ऊ यो नरक रूपी हस्पिटल जानै पर्दैन, जानै पर्दैन नरक रूपी हस्पिटल। के के चार कार्य हुन्? खाने, सुत्ने, विहार गर्ने, कर्म गर्ने शैलीमा जो नियमित रहन्छ त्यही व्यक्तिले नै योगाभ्यासद्वारा समस्त भौतिक क्लेशबाट छुटकारा प्राप्त गर्दछ। ल हेर्नुहोस्, कति स्विट एन्ड सर्ट, श्रीकृष्ण भगवानले कति मिठो उपदेश दिनुभयो। उहाँ बताउनुहुन्छ, यदि कोही व्यक्तिले सात्विक आहार गर्दछ, यदि कोही व्यक्तिको सुताइ सात्विक हुन्छ, यदि कोही व्यक्तिको रहनसहन सात्विक हुन्छ र यदि कोही व्यक्तिको कर्म सात्विक हुन्छ भने उसले कहिले दुःखै पाउँदैन, उसको शरीरमा कुनै किसिमको भौतिक व्याधि नै आउँदैन। अब शरीरमा भौतिक व्याधि नआएपछि, शरीरमा कुनै किसिमको दुःख नआएपछि हस्पिटल जानै परेन। अब खानेकुरामा सात्विक भनेको के हो?
मांस भक्षण नगर्नुस्, जाँड रक्सी नखानुस्, चुरोट बेडी गाँजा नखानुस् र सागपात फलफुल, भगवानले गीतामा बताउनु भयो, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। मेरो भक्ति गर्नेहरूले केवल सागपात फल फुल तुलसी जल लगायतका यी सात्विक आहारहरू मलाई अर्पण गरेर प्रसादको रूपमा खानु हो, यसैलाई सात्विक भनिन्छ। र यदि कृष्णलाई अर्पण गरेको प्रसाद तुलसी हालेर, तुलसी नहालिकन त कृष्णलाई चढ्दैन, त तुलसी पत्ता हालेर श्री राधा कृष्णलाई अर्पण गरेर यदि त्यो प्रसादको रूपमा हामी प्रत्येक दिन सेवन गर्दछौँ भनेदेखि हामीहरूलाई कुनै किसिमको रोग लाग्दै लाग्दैन, लाग्दै लाग्दैन। त्यस कारणले गर्दा वैष्णवहरूलाई खासै रोगै लाग्दैन, वैष्णवहरूलाई खासै रोगै लाग्दैन। वैष्णव बालबालिकाहरू जो हुन्छन् उनीहरूलाई हस्पिटल खासै लानै पर्दैन। लाने किन? किनभने अब मांसाहार चल्दैन वैष्णव समाजमा, जाँड रक्सी चल्दैन, तामसी आमिष भोजनहरू पूर्ण रूपले बहिष्कृत हुन्छ। त्यस कारणले गर्दा वैष्णव समाजमा खासै भक्तहरूलाई रोग व्याधिले सताएको पाइँदैन। उदाहरणको लागि श्रीधाम वृन्दावन, श्रीधाम वृन्दावनमा हस्पिटल खोज्नु पर्यो भने पुरा दिनभरि लाग्छ। एकचोटि श्रीधाम वृन्दावनमा कुनै एउटा सामान्य उपचारको लागि हामी हस्पिटल जानुपर्ने थियो, पुरा दिनभरि लाग्यो। कहाँ हो कहाँ हो, कुनै त्यो अटला चुङ्गी भनेको कहाँ हो कहाँ हो, दिनभरि खोज्नु पर्यो हस्पिटल। क्लिनिकहरू पनि एकदमै फाट्टफुट्ट। किन? किनकि श्रीधाम वृन्दावनमा यहाँ कसैले पनि मांस सेवन गर्नुहुन्न, ब्रजवासीहरूले कसैले पनि रक्सी खानुहुन्न, ब्रजवासी कसैले पनि यो तमोगुणी तामिस भोजन गर्नु नै हुन्न। किन? किनकि सम्पूर्ण ब्रजवासीहरूको एकमात्र आराध्य त राधाकृष्ण। राधाकृष्णले मन पराउनुहुन्न तामसी भोजन, मन पराउनु। त्यही भएर कृष्णको भक्त बन्नुभन्दा यो संसारमा स्वस्थ रहनु र सुरक्षित रहनु अरू कुनै उपाय नै छैन, उपाय नै छैन। एकमात्र कृष्णको भक्त, हैन त। प्रिय भक्त महानुभाव, जब हाम्रो आहार शुद्ध हुन्छ अनि हाम्रो जुन आराम गर्ने सुत्ने, आजकलको समय के छ, सब कुरो तामसी छ, आहार पनि तामसी छ। खान हुने कुराहरू मानिसहरू खाँदैनन्, खान नहुने कुराहरू जङ्क फुडहरू मानिसहरू खान्छन्, अनि मानिसहरू रक्सी चुरोट खान्छन्, मानिसहरू कुहिएका चिजहरू खान्छन्। अनि सुत्ने कार्यमा पनि मानिसहरू जुन समय सुत्नुपर्ने हो त्यो समय उठ्छन्, जुन समय उठ्नुपर्ने हो त्यो समय सुत्छन्। राति 9 बजेपछि सुत्नुपर्छ, बिहान ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। यो हो सात्विक जीवन। अनि विहार गर्ने, आफ्नो जीवनशैली, भौतिक कुराहरू हैन, भौतिक गजेट्सहरू, यी कुराहरूमा मात्रै मानिसहरू बाँचिरहेका हुन्छन्। यहाँदेखि त्यहाँ जानु पर्यो भने पनि गाडी चलाउँछन्। भनेको एकदमै भौतिक सुख यस आरामले मानिसहरू जिउन चाहन्छन्। अनि रोग लाग्छ, निश्चित रूपले लाग्छ। अनि कर्म गर्ने शैलीमा सात्विक कर्म गर्नुपर्दछ, अर्थात् भक्तिमय कर्म गर्नुपर्दछ। आफ्नो कर्म यस्तो हुनु पर्यो, पवित्र हुनु पर्यो, पाप कर्म गर्नु भएन, दुष्कर्म गर्नु भएन। किनकि शास्त्रमा बताइएको छ, पाप कर्म दुष्कर्मको प्रतिफल स्वरूप पनि हामीहरूलाई विविध किसिमको रोग व्याधिले सताउँदछ। त क्लियर छ, यी चारवटा कुरामा ध्यान दिनु पर्यो। एक, सात्विक आहार अर्थात् कृष्ण प्रसाद मात्रै खाने, अर्को सात्विक कर्म गर्ने, अर्को सात्विक सुताई र अर्को सात्विक जीवनशैली। बस यति गरौँ, जीवन धन्य।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।